अब मैले केपी शर्मा ओलीजीको 2025 इस्वी सम्वत 2025 को अन्तिमसम्म डिसेम्बरसम्मको जुन अवस्था रहन्छ त्यो अवस्थासम्म केपी शर्मा ओलीको स्टार मजबुत छ, उहाँको चाहिँ ऊ छ। र यो मङ्सिरसम्ममा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ, एउटा समानुपातिक समाप्त हुन्छ, प्रत्यक्ष निर्वाचनको प्रणाली लागू हुन्छ। दोस्रो चिज, यहाँ हिन्दू राष्ट्र यिनले आज होस् भोलि होस् समयमा चेतना खुलोस्, गर्नै पर्छ, स्पेस पाउँछ, पाउनुपर्छ र कोर्स अगाडि बढ्छ। हिन्दू राष्ट्रको कोर्स एजेन्डा, हिन्दू राष्ट्र कसैको लागि, हिन्दू विश्वमा एकमात्र कुनै पनि नराम्रै चिजलाई पनि ब्रान्डेड गर्नु पायो भने संसारमा कीर्ति कायम गर्छ नि, होइन? विश्वको एकमात्र हिन्दू राष्ट्र बन्दाखेरि कसको बाउको यहाँ के नोक्सान भएको थियो? एउटा ब्रान्ड थियो नि संसारमा, संसारमा चिनाउने एउटा आइडेन्टिटी थियो, हाम्रो अलग आइडेन्टिटी थियो। विश्वको एकमात्र हिन्दू राष्ट्रको नागरिक भनेर चिनिन सकिन्थ्यो। त्यो छ नि, हो त्यो देशको नागरिक हुँ म भनेर दुनियाँ सामुन्ने हामी उपस्थित हुन्, त्यो समाप्त भयो। अनि अब त्यसलाई फेरि हामीले रिस्टोर गर्न आवश्यक छ। त्यसले गर्दा हिन्दू राष्ट्रले यहाँनिर कोर्स अगाडि बढ्छ। अबको समय मैले त भनेको थिएँ प्रचण्डजीको अधोगति अथवा पतनको मार्ग राजनीतिमा त्यो त ऊ भएन, उहाँको अब डाउनलाइन नै हो, रविजीको डाउनलाइन हो। मैले यो ठोकेर बोलेको छु कस्तो छ समय भनेर। नयाँ सालको हजुरले भिडियो निकालेर हेर्नुभयो भने उहाँको चाहे जति तिग्डम गरे पनि अब उहाँहरूको पतन हो। मैले यो कुरो भनेको छु। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, अवश्यमेव भोक्तव्यम हो, भोग्नै पर्छ। अनि छिटो ढिलो चाँडो आफूले गरेका कर्मका उहरू त भोग्नुपर्छ, उनीहरूले नै भोग्नुपर्छ। यी दुधले धोएका कोही पनि छैनन्, यी सबै पूर्व ठग र पश्चिम ठग मिलेर यो देशलाई लुटिराखेका छन्। अब करेक्सनमा आउनुपर्छ।